हेलो साथीहरू, अरे today I'm gonna take you around tree house. अब just I'm gonna move from here my garage. Okay guys, आज हामी घुम्दैछौँ है, just follow me. Okay guys, now I'm heading towards tree house. Okay, just my travel just began. Okay guys, here is my motorcycle. Okay, now I need to start my bike. Okay, I'm putting on my helmet. Here is my helmet. लुकाको पुस्तक 12:15 ले भन्छ, सबै किसिमका लोभ लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धनको प्रशस्ततामा रहँदैन। त्यो कारणले पनि लोभ नगर्नु होइन, गर्नुपर्छ, ठिकले लोभ गर्नुपर्छ। मान्छेको जिन्दगी बाह्रै मासै काम गर्नु मात्र जिन्दगी हुँदैन। ईश्वरलाई सम्झिने दिनमा ईश्वरलाई सम्झिनुपर्छ, काम गर्ने बेलामा काम गर्नुपर्छ, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। म चाहिँ हेर्छु मान्छेको जिन्दगीहरू वर्षमा 365 दिनहरू हुन्छ है। अनि त्यो 365को दिन जति 365 दिन हुन्छ, ती 365 दिनै मान्छे काम गरिरहेको हुन्छ। तर उसको जीवनमा चाहिँ कहिले आनन्द पाउने क्या, कहिले रमाइलो गर्ने है। रोग लागेपछि सकियो है, न त्यसले खान पाउँछ न लाउन पाउँछ। अनि लोभ ठिक्कले गर्नुपर्छ।
The gallery forests of the planet's temperate environment.
My shoes is over there. I need to put on first. Okay. Okay, so I'm just putting it on. Okay. Now we are heading towards tree house. This is my queen. This is my queen of my heart. यो चाहिँ हाम्रो उद्यम भाइको चाहिँ हाम्रो टोपी खस्ने घर। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूको टोपी खस्छ है फेरि। माथिसम्म हेर्नुहोस्। अच्छा, she's the owner of this house. It's just coming out. The Udim Bhai is over here. He just started his bike or scooter. I think it's scooter. Okay. Okay.
चढौँ।
घाम छ र पनि शीतल मनाउँछौँ यसलाई आजको दिनमा। हजुर।
आउनुभयो ठ्याक्क।
एक गाडी लिएर आउनुहुन्छ। ल बाई बाई।
Tarara Marvel Academy Come that way or this way?
Bye bye. Vlog बनाएको, भ्लग बनाएको। ल ल,
Post हुन्छ भरे।
भरे फेसबुकमा। हाम्रो तरहरा पनि केही कम छैन, रमाइलो छ। वाह, घाम लागे पनि कति आनन्द छ, हावा चल्दैछ।
जति गर्मी भयो त्यति सिरक निकाल्नुहोस् है तपाईँहरू। सिरक।
हामी यो चाहिँ वडा नम्बर 19 को जब्दीदेखि मासतिर जाँदैछौँ हामी, नयाँ बरमपुरतिर। यो मेरो साथीको घर हो, रिता राईको घर।
साथीहरू, आज हामी जुन गन्तव्य भनेको थियौँ, आज हामी यो गन्तव्यमा चाहिँ आइपुगिसकेका छौँ। पहिले माफ गर्नु होला, ट्री हाउसको कुरा गरेको थिएँ, तर ट्री हाउसमा चाहिँ आज हामी क्यान्सल गऱ्यौँ। अनि आज हामी यो के अरे सूर्यटोलको यो नजदिकमा हामी आएको छौँ। यो वरिपरि हेर्नुहुन्छ सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा पोन्ड पनि छ। अनि यसलाई तपाईँहरू म राम्रोसँग देखाइदिन्छु। नेपाल वास्तवमा भनौँ भने यति सुन्दर छ, यति सुन्दर छ, तर यसको अब संरचनाहरू छैन, यसको उत्थान छैन। अब यसलाई विदेशले पाएको भए यसलाई कति राम्रो बनाउँथ्यो होला सायद है। अनि यति राम्रो राम्रो नेचुरल सोर्सेसहरू छ, यहाँ हेर्नुहोस् त। यस्तो यस्तो राम्रो राम्रो सोर्सहरू छ, नेचुरल छ। तपाईँ परको स्थानीय निकायले अब यसलाई बनाउने हो भने वास्तवमा यो चाहिँ अति सुन्दर हो। सरकारले त हेर्दैन, त्यो चाहिँ अब मेरो व्यक्तिगत जीवनमा पनि विश्वास छैन है। तर यो गर्ने चाहिँ आफै स्थानीयबाट नै यसलाई चाहिँ हेर्नुपर्छ है। यति सुन्दर सुन्दर छ। यहाँ हेर्नुहोस्, यसको यहाँ भराइको सिन चाहिँ सायद यो चाहिँ अति राम्रो देखिन्छ होइन। Amazing. Buffalo also swimming. See there. See, buffalo swimming. See. Hello, buffalo. Feeling cool. It's cool. They're swimming, swimming. त्यो चाहिँ गाउँले पाराको छ, तर यस्तोमा बस्नु चाहिँ एकदम है, ठेट मजा हुन्छ क्या। यो चाहिँ टिपिकल हुन्छ।
हाम्रो मण्डलीले कसरी अगाडि बढाउने भन्ने कुरा हो। हामी कसैले पनि अब यो मान्छे फलाना राम्रो छ, यो फलाना राम्रो छैन भनेर भन्ने होइन, तर हामी सब मण्डलीले कसरी यो अलिक राम्रो गरेर लाने त्यो मात्रै हो।
यो चाहिँ हाम्रो चिसो है। हामी चाहिँ आज योबाट चाहिँ हामी यसलाई चाहिँ रमाइलो गर्दैछौँ। यो हाम्रो साथीहरू आज हामी है अब लाग्ने चाहिँ पहिला पहिला अब धेरै गयो है, लाग्ने चाहिँ धेरै धेरै गयो। अब चाहिँ नलाग्नेतिर चाहिँ हामी लाग्दैछौँ। यस्तो चाहिँ पिउनुहोस् है तपाईँहरू है, लाग्नेले जिन्दगी बर्बाद बर्बाद।
आफूतिर
दाजु, अहिले हामी कुन ठाउँमा छौँ?
यो हाम्रो यो लोकेसन हाम्रो चाहिँ सूर्य टोल भन्छ है।
हजुर,
यो हाम्रो भवानीपुलको आसपासमा अवस्थित छ है। अनि यो करिब 1 किलोमिटर होला तरहराबाट चाहिँ है, करिब 1 किलोमिटरभित्र हामी छौँ अहिले होइन।
1-1.5 किलोमिटर होला।
1-1.5 किलोमिटर त्यस्तै समथिङ समथिङ छ है।
ल, हजुरहरू सबैजनालाई सूर्य टोलमा स्वागत छ।
हुन्छ सबै मेरो भ्युवर्सलाई चाहिँ हेलो गरिदिनुहोस् है सबैहरू।
ल, सबैजनालाई हेलो गरिदिनु होला। ल, हाम्रो आदरणीय ज्ञान दाजुको
हुन्छ ल, have ल अब ठिक्कले खानुहोस् है साथीहरू, घर पुग्नुपर्छ फेरि।
भ्युसरहरूलाई।
Thank you.
एक प्रकारको आनन्द रहेछ क्या यहाँनिर क्या, बस्ने ठाउँ भएको।
चाहिँ तरहरा मण्डलीले चाहिँ कसरी अब अगाडि बढाउने
अब साथीहरू यो चटपटे देख्ने बित्तिकै मेरो चाहिँ थुक आइसक्यो।
भन्ने।
अब तपाईँहरूको चाहिँ कस्तो अवस्था छ है, अब यसबाट सेयर गर्नु पनि सकिँदैन है। ल हामी चाहिँ उठाउँ, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला है। ल हामी उठाउँ है त। ल साथीहरू हेर्नुहोस् है त।
चम्ची चाहिँ ठुलो भएछ।
साथीहरू अब करिब करिब आजको दिन चाहिँ हामी, आजको दिनलाई चाहिँ हामी बाई बाई गर्न आँट्यौँ। करिब अब हामी म चाहिँ घरतिर फर्किने, अब हामी घरतिर फर्किने समयहरू पनि आइसकेको छ। अब चाहिँ हामी घरतिर फर्किन्छौँ। र यहाँ यो अहिलेको यो समयको चाहिँ दृश्यहरू चाहिँ यो प्रकारको छ है। कमसेकम अघि हामी आउँदाखेरि 7-8वटा थियो होला, अनि अहिले चाहिँ निकै भइसकेको छ। यहाँ
मजाले प्लान
रमझमहरू निकै बग्दैछ।
गाडीमा गयो भने मात्रै होला, बाइकतिर त नजाउँ।
गाडीमा
साथीहरू हेर्नुहोस्, हामी फर्कन लागेको थियौँ है, तर हाम्रो ट्राइसाइकलको चाहिँ यो चाहिँ है, अब यहाँ हेर्नुहोस् त ग्यास्ट्रिक भएछ,
हामी कहाँको यसको पेट ठुलो भएछ।
ग्यास्ट्रिक भएछ है। अब यसलाई चाहिँ होइन सजिलो छ, अब यसलाई अलिकति दुःख गर्नुपर्छ है, दुःख गर्नुपर्छ, अलिकति समतलमा लैजाउँ हुन्छ होला दाजु, गुड्किन्छ होला।
यादै
चाहिँ यहाँ हामी टुल्सहरू झिक्छौँ हामी है, टुल्सहरू। यो भाइ अलिकति यसलाई चाहिन्छ। साथीहरू आजको समय चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। यो करिब कति बज्यो भन्दाखेरि करिब 5 बज्न लागेको छ। अब चाहिँ हामी गेटिङ टु ब्याक है होम, अनि त्यतिन्जेल समयको लागि हामी बिदा हुन चाहन्छौँ। तर पनि अलिकति यो हाम्रो ट्राइसाइकल चाहिँ अलिकति बिग्रिएको कारणले यो पङ्क्चर अहिले यो पङ्क्चर भएछ है। अनि यो भर्खर हामीले यसलाई बनाइसक्यौँ। अब चाहिँ हामी straight getting back to home होइन, त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। हुन्छ, have a wonderful day, have a wonderful day.